बुटवल पुरानो बस पार्कदेखि यसरी चोरहरू यहाँ आइसकेका छन् बाइक 220मा। अब यिनीहरूले चाहिँ यहाँ यसरी सल्लाह गरिरहेका छन्। अब एकजना बाइकबाट झऱ्यो, बाइक पनि फेरि बाहिर नै छ। अनि त्यही बेलामा फेरि दाइ आएर त्यही बेलामा नै बाइक भित्र राख्नुहुन्छ। चोरहरूले चाहिँ बाहिरबाटै नै लान खोजिरहेका थिए। अनि अब चाहिँ त्यो दाइ आउनुभयो। अब यो रातो 220 चाहिँ भित्र हाल्नुहुन्छ है। अब चोरहरू चाहिँ यहीँ घुमिरहने पछाडि छन् यी। अनि त्यो दाइले यो यसरी 220 भित्र हाल्दा हाल्दै त्यो चोरहरूले चाहिँ यत्तिकै फोन आए चाहिँ गरेर नाटक गरेर यता आयो, यो कारको पछाडि आयो। अब चोरी हुनको लागेको बाइक चाहिँ बाहिरबाट उठाउनु नभएर यो भित्र गयो है। अब यहाँबाट भित्र गयो। अब भित्र जाँदाखेरि चोरहरूले यत्तिकैमा बाहिर कुरिरहने। अब यत्तिकैमा अब 220 ब्याक गर्यो त्यो चोरले चाहिँ, त्यो बाइक कता राख्यो भनेर हेर्नको लागि चाहिँ। अनि फेरि अब यत्तिकैमा के गर्छन् भन्दाखेरि तपाईँको त्यो बाइक चाहिँ अगाडि सार्यो होइन। अब यसमा चाहिँ ड्राइभर चेन्ज हुन्छ। अब जो बाइक चलाएको नि त्यो चाहिँ मेन चोर रहेछ। अनि ऊ चाहिँ अब त्यो गाडीबाट बाइकबाट झऱ्यो होइन। अब बाइकबाट झरेपछि तपाईँ के हुन्छ भन्दाखेरि अब त्यो सिधै त्यो जहाँ बाइक पार्किङमा गयो नि त्यो सिधै गेटबाट छिर्यो। अब त्यो भित्र छिरिसकेपछि अब त्यो फेरि बाहिर आउँछ है। यसो ल बाहिर आयो, पेटीमा बस्यो। अब यत्तिकैमा लाइट बालेर चाहिँ त्यो मान्छेले चाहिँ त्यो जो बाइकमा बसेछ त्यो मान्छेलाई इसारा गरेर पारीबाट मान्छे माथि हेर भनेर यो बाइकवाला चाहिँ फेरि पारी रोडतिर गयो। अब यत्तिकैमा के हुन्छ भन्दा फेरि लाइट बालेर चाहिँ त्यो बाइकभित्र अब के के डाइरेक्ट गर्ने के गर्ने, अब त्यो भित्र गयो। यसमा मजासँग बाइक बाहिर निकाल्यो। यसरी बाइक चोरी भएको छ। बाइक चोर्ने व्यक्तिलाई कहीँ कतै देख्नुहुन्छ भने माथि दिएको नम्बरमा सम्पर्क गरी सहयोग गरिदिन हुन अनुरोध गर्दछौँ।